हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई आजको भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। समग्र एकीकृत बैंकिङ पाठ्यक्रममा आधारित भएर विषयवस्तुहरूको समग्र भिडियो कन्टेन्ट ल्याएर आउने क्रममा आज पनि महत्त्वपूर्ण विषयवस्तु अर्थात् यो व्यवस्थापनको परिचय, अवधारणा र व्यवस्थापनका कार्यहरू सँगसँगै व्यवस्थापनको सिद्धान्तहरूसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी हजुरमाझ ल्याएर चाहिँ म उपस्थित भइसकेको छु। र आजको विषयवस्तुहरूलाई हामीले सुरु गर्नुभन्दा पहिले चाहिँ हजुर चाहिँ यदि मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी एकदमै डिटेलमा प्राप्त गर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ जोडिन सक्नुहुन्छ। र सँगसँगै हजुरहरूले चाहिँ देखाउने सहभागिता, हजुरहरूको जुन प्रकारको उत्साह हो त्यो उत्साहले चाहिँ मलाई थप आगामी दिनहरूमा पनि यो full as a banking part अन्तर्गत एवं हिसाबले महत्त्वपूर्ण अन्य एज अ संस्थानहरूको तयारीको निम्ति पनि आवश्यक पर्ने मेटेरियलहरूको करेक्सन गर्ने जुन प्रकारको विभिन्न किसिमका टपिकहरूको बारेमा जानकारीमूलक एज अ कन्टेन्ट ल्याएर चाहिँ हजुरमाझ आउनलाई चाहिँ एकदमै मलाई सहज हुन्छ र मेरो हौसलाको निम्ति पनि हजुरले चाहिँ भिडियोलाई लाइक सेयर गर्न सक्नुहुन्छ र सँगसँगै हजुरलाई भिडियो चाहिँ कतिको प्रभावकारी भइरहेको छ हजुरले चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि राख्नुहोला र जसले गर्दा चाहिँ हजुरहरूको प्रतिक्रिया, हजुरहरूको एज अ फिडब्याक भनेको चाहिँ मेरो आगामी दिनमा पनि हुन्छ नि हजुरमाझ रेगुलर रूपमा नयाँ विषयवस्तुहरूको एकदमै महत्त्वपूर्ण कन्टेन्ट ल्याएर चाहिँ आउन एकदमै सहज हुने गर्दछ। र सँगसँगै आजको पार्टमा हामीले चाहिँ यो हुन्छ नि हामीले योभन्दा पहिले एज अ बैंकिङ पार्ट अन्तर्गत चाहिँ हुन्छ नि फर्स्ट पेपरको एज अ हुन्छ नि मेटेरियलहरू राखिसक्यौँ भने त्यसै गरी एज अ बैंकिङ कानुनहरूको पनि राखिसकेको स्थिति छ भने अब एज अ व्यवस्थापनको पनि हामीले सङ्गठनको एज अ हुन्छ नि पार्ट 1 र पार्ट 2 गरेर दुईवटा भिडियो चाहिँ हामीले राखिसकेको स्थिति छ। र सँगसँगै अब भनेको एज अ व्यवस्थापन पार्टको चाहिँ हुन्छ नि महत्त्वपूर्ण कन्टेन्टहरू आजको भिडियोमा चाहिँ हामीले डिटेलमा जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई कति पनि ढिला नगरेर म अगाडि बढ्न चाहन्छु। र यदि हजुर चाहिँ एज अ हुन्छ नि व्यवस्थापनको परिचय अवधारणामा चाहिँ हुन्छ नि एज अ बुकहरूमा चाहिँ लामो लामो कन्टेन्टहरू देखेर चाहिँ एकदमै कन्फ्युज हुनुभएको छ हैन, पढ्न एकदमै गाह्रो भइरहेको छ भने हजुरहरूलाई आज एकदमै समरीमा एकदमै सहज तरिकाले चाहिँ मैले बुझाउने प्रयास गर्नेछु र हजुरहरूले चाहिँ एकदमै सुनेर साथ दिनुहोला, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सिकाइमा चाहिँ एकदमै सुधार हुनेछ र नयाँ कुराहरू चाहिँ हजुरले बुझ्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र हामीले बुझ्नुपर्ने हुन्छ कि एज अ व्यवस्थापनको परिचय, अवधारणा र परिचय एवं हिसाबले भन्ने हो भने समग्र उद्देश्य हैन, यसको कार्यहरू, यसका सिद्धान्तहरू, यसका नविनतम अवधारणाहरू लगायतका विषयवस्तुहरूमा पनि मैले एकदमै डिटेलमा चाहिँ बुझाउने छु। र एज अ सर्वप्रथम हामीले बुझ्नुपर्ने हुन्छ एज अ व्यवस्थापन भनेको के हो त हैन। हामीले धेरै धेरै तरिकाबाट चाहिँ व्यवस्थापनलाई बुझ्ने गरेका हुन्छौँ, तर वास्तवमा चाहिँ व्यवस्थापन भनेको के हो त त्यो बुझ्न चाहिँ जरुरी छ। र हामीले बुझ्नुपर्ने हुन्छ कि यो सङ्गठनको लक्ष्य र उद्देश्य एज अ हासिल गराउनका लागि उपलब्ध स्रोत साधनलाई चाहिँ प्रभावकारी तौरले सञ्चालन गर्ने एज अ हुन्छ नि तपाईँको कार्य भनेको नि एज अ व्यवस्थापन हो। हजुरले चाहिँ सङ्गठनमा रहेको एज अ सीमित स्रोत साधनलाई चाहिँ अधिकतम परिचालन गरेर सङ्गठनको पूर्वनिर्धारित एज अ उद्देश्य, लक्ष्य एवं गन्तव्य प्राप्त गर्ने भनेको कार्य एवं पद्धतिको रूपमा चाहिँ हामीले व्यवस्थापनलाई चाहिँ बुझ्ने गर्दछौँ। र सँगसँगै अर्को भनेको हामीले बुझ्नुपर्ने हुन्छ कि एज अ उद्देश्य पूर्तिको लागि मानवीय, भौतिक, वित्तीय एवं अन्य स्रोत साधनहरूको निश्चित वातावरणमा निर्धारित तरिकाले चाहिँ परिचालन गर्ने एज अ प्रक्रियाको रूपमा पनि हामीले व्यवस्थापनलाई बुझ्न सक्दछौँ। अर्थात् हामीले बुझ्नुपर्ने हुन्छ कि व्यवस्थापन भनेको यस्तो कौशलता हो हैन, यस्तो तपाईँको सिप हो, एउटा चाहिँ शैली हो जसले चाहिँ मानवीय सङ्गठनमा रहेका मानवीय, तपाईँको भौतिक हैन, वित्तीय एवं अन्य स्रोत साधनहरू हैन तपाईँको निश्चित वातावरणमा निश्चित हैन निर्धारित एउटा चाहिँ उद्देश्य प्राप्तिको लागि चाहिँ एउटा परिचालन गर्ने पद्धति एवं प्रक्रियाको रूपमा चाहिँ हामीले व्यवस्थापनलाई बुझ्नुपर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको हामीले बुझ्नुपर्ने हुन्छ कि यो एउटा चाहिँ व्यवस्थापकीय कला हो, अर्थात् कौशलता हो, सिप हो र यसले चाहिँ विभिन्न स्रोत साधनहरूको वैज्ञानिक, अर्थपूर्ण र मितव्ययी तथा व्यवस्थित तौरले सञ्चालन परिचालन गर्ने गर्दछ। फलस्वरूप सङ्गठनको लक्ष्य प्राप्ति गर्न चाहिँ एकदमै सहज हुन्छ है, ठुलो भूमिका खेल्दछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यसरी हामीले व्यवस्थापनको परिचय चाहिँ बुझ्दै गर्दाखेरि अर्को पार्ट भनेको के पनि छ भने यो व्यवस्थापन सङ्गठन एउटा सञ्चालनको हुन्छ नि एउटा चाहिँ कला हो हैन, तपाईँको एउटा चाहिँ यस्तो एउटा शैली हो। यसले चाहिँ सङ्गठनको निर्धारित लक्ष्य हासिल गर्नका लागि जनशक्ति, वित्तीय स्रोत साधन र अन्य भौतिक स्रोत साधन सूचना प्रविधिको प्रभावकारी ढङ्गले परिचालन गर्ने कार्य चाहिँ हामीले चाहिँ यसरी व्यवस्थापन हो भनेर पनि बुझ्नु पर्यो। र जसले चाहिँ समग्र सूचना प्रविधि, सञ्चार हैन, नेतृत्व, त्यसै गरी चाहिँ तपाईँको समग्र हुन्छ नि समन्वय कायम गर्दै सङ्गठनको हुन्छ नि उद्देश्य प्राप्तिका लागि उपलब्ध स्रोत साधनलाई चाहिँ प्रभावकारी रूपमा व्यवस्थापन गर्ने गर्दछ भनेर बुझ्नु पर्यो। अर्थात् हामीले यसरी समराइजमा बुझ्ने हो भने व्यवस्थापनभित्र विभिन्न स्रोत साधनहरू जस्तै एज अ तपाईँको म्यान, त्यसै गरी मनी, मेसिन, मेथोड, इन्फर्मेसन लगायत विभिन्न तपाईँको कार्यविधिहरू जस्तै तपाईँको योजना बनाउने, सङ्गठित गर्ने, नेतृत्व, निर्देशन, नियन्त्रण लगायतका कार्यहरू भनेको चाहिँ समग्र सङ्गठनको पार्ट अन्तर्गत पर्दछन् भनेर बुझ्नु पर्यो। यति बुझिसकेपछि हामीले इनिसियल पार्टमा हामीले समग्र व्यवस्थापनको परिचयको विषयवस्तु चाहिँ हामीले बुझिसक्यौँ। अब हामीले चाहिँ सेकेन्ड पार्ट अन्तर्गत चाहिँ हामीले यो व्यवस्थापनका के कस्ता कार्यहरू हुने गर्दछन् त भन्ने बारेमा चाहिँ हामीले बुझ्न जरुरी छ। र यसलाई चाहिँ बुझ्नुभन्दा पहिले हामीले यो हुन्छ नि सङ्गठनका कार्यहरू अन्तर्गत चाहिँ हामीले डिटेलमा जानकारी प्राप्त गर्नेछौँ। र सङ्गठनको एज अ पहिलो महत्त्वपूर्ण कार्यको रूपमा चाहिँ हामीले यो योजना एज अ प्लानिङलाई लिन सक्दछौँ। यो प्लानिङ अन्तर्गत चाहिँ सङ्गठनको प्रमुख कार्य मध्ये चाहिँ पहिलो एवं महत्त्वपूर्ण कार्यको रूपमा चाहिँ हामीले एज अ योजना तर्जुमालाई चाहिँ लिन सक्दछौँ। र जस अन्तर्गत चाहिँ रहेर हामीले सङ्गठनले आफ्नो तपाईँको घोषित हैन नीति अनुसार लक्ष्य हासिल गर्न तयार गर्ने योजनाले चाहिँ भावी दिनमा के कसरी लक्ष्य प्राप्ति हुन्छ हैन तपाईँको भन्ने कुराको चाहिँ कार्ययोजना तयार गर्न चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउँदछ भनेर हामीले बुझ्नु पर्यो। र जस अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने योजना निर्माण अन्तर्गत चाहिँ हामीले सङ्गठनको तपाईँको उद्देश्य निर्धारण गर्ने गरिन्छ। र त्यसै गरी अर्को भनेको सङ्गठन सम्बन्धित सङ्गठनको पूर्ण कार्यक्रम चाहिँ तयार गर्ने गरिन्छ र सँगसँगै सङ्गठनको ढाँचा तपाईँको तर्जुमा गर्ने गरिन्छ, अर्थात् सङ्गठनात्मक संरचनाको चाहिँ निर्माण गर्ने गरिन्छ। र सँगसँगै यो एज अ कार्यात्मक एवं रणनीतिक योजना चाहिँ तर्जुमा गर्ने गरिन्छ र जसले चाहिँ समग्र योजनालाई पनि प्रभावकारी रूपमा चाहिँ तपाईँको हुन्छ नि कार्यान्वयनमा पनि सघाउने गर्दछ। र सँगसँगै यो वैकल्पिक कार्यहरूको खोजी गरी तिनको पनि परीक्षण गर्ने कार्य गरिन्छ र सँगसँगै यो सर्वोत्तम विकल्पको चाहिँ छनौट गर्ने गरिन्छ र जस अन्तर्गत चाहिँ योजना तर्जुमा चाहिँ सम्पन्न हुने गर्दछ। यसलाई चाहिँ हजुरले एज अ निर्णय निर्माणको पार्टको रूपमा पनि बुझ्न सक्नुहुन्छ। एज अ योजना भनेको इनिसियल एज अ व्यवस्थापनको कार्य हो भनेर बुझ्नु पऱ्यो भने दोस्रो भनेको हामीले बुझ्नुपर्ने सङ्गठन अर्थात् तपाईँको उद्देश्य प्राप्तिका लागि एज अ हुन्छ नि तपाईँको सङ्गठनको उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्नुपर्दछ। यसका लागि सङ्गठनको आवश्यकता चाहिँ आवश्यक हुन्छ र सँगसँगै यस अन्तर्गत चाहिँ हामीले सङ्गठन अन्तर्गत व्यवसायको उद्देश्य प्राप्तिका लागि आवश्यक कार्यविधिहरू चाहिँ तपाईँको निर्धारण गर्ने र सँगसँगै अर्को भनेको के पनि गरिन्छ भने हामीले बुझ्नुपर्ने हुन्छ कि सम्पूर्ण कार्यहरूलाई उचित समूहमा चाहिँ विभाजन गर्ने गरिन्छ र सँगसँगै हरेक तपाईँको विभाग र समूहको कार्य एवं उत्तरदायित्व चाहिँ योग्य व्यक्तिलाई चाहिँ सुम्पने कार्य पनि गरिन्छ भने सङ्गठन अन्तर्गत भने। त्यसै गरी सङ्गठन अन्तर्गत अर्को के पनि गरिन्छ भने यो विभागीय प्रमुखको अधिकार तथा उत्तरदायित्वलाई पनि परिभाषित गर्ने कार्य भनेको चाहिँ एज अ सङ्गठन अन्तर्गत व्यवस्थापनको महत्त्वपूर्ण कार्यको रूपमा गरिन्छ भने। त्यसै गरी अर्को पार्ट भनेको विभिन्न विभागहरू बिचमा अन्तर सम्बन्ध स्थापना गरी तिनमा चाहिँ समन्वय तपाईँको कायम गर्ने भनेको पनि एज अ व्यवस्थापनको सङ्गठन अन्तर्गत कार्य गरिन्छ भने सँगसँगै कर्मचारीहरूको प्राप्ति, परिचालन र सुविधा तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्था पनि समग्र सङ्गठन अन्तर्गत गर्ने। त्यसै गरी हामीले बुझ्नुपर्ने हुन्छ कर्मचारी व्यवस्थापन पनि एउटा चाहिँ महत्त्वपूर्ण व्यवस्थापनको कार्य हो भनेर बुझ्नु पर्यो। जस अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने सङ्गठनमा आवश्यकता अनुसार कर्मचारीहरूको व्यवस्थापन गर्नु भनेको पनि तपाईँको सङ्गठन एज अ व्यवस्थापनको महत्त्वपूर्ण कार्यको रूपमा चाहिँ हामीले बुझ्नुपर्दछ। र जस अन्तर्गत चाहिँ कर्मचारी व्यवस्थापन अन्तर्गत हामीले हेर्ने हो भने हामीले के पनि कार्य गर्दछौँ भने सङ्गठनको एज अ कर्मचारीहरूको नियुक्ति गर्ने, तिनीहरूलाई आवश्यक तालिम प्रदान गर्ने, पदोन्नतिको अवसर दिने र सँगसँगै सेवानिवृत्त आदिको कार्यहरू पनि यस अन्तर्गत गरिन्छ भने सँगसँगै कर्मचारीहरू बिचमा समुद्र सम्बन्ध स्थापना गरी तपाईँको बढी प्रभावकारी एवं मितव्ययिताको साथ चाहिँ सङ्गठनात्मक लक्ष्य प्राप्तिका कार्यहरूलाई पनि अगाडि बढाउने गरिन्छ भने त्यसका अतिरिक्त एज अ वृद्धि विकासका अवसरहरू उपलब्ध गराउने कार्यहरू पनि यस अन्तर्गत पर्ने भयो र सँगसँगै हामीले अन्त्यमा एज अ अवकाशको योजना पनि यस अन्तर्गत चाहिँ गर्दछौँ भनेर हामीले बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि हजुरले चाहिँ बुझ्नुभयो होला कि एज अ सङ्गठन व्यवस्थापन अन्तर्गत चाहिँ समग्र कर्मचारी व्यवस्थापन भनेको यी एज अ हुन्छ नि कार्यहरू पनि सम्पन्न गर्ने गरिन्छ भने त्यसै गरी अर्को एज अ व्यवस्थापनको कार्य भनेको के पनि हो भने नेतृत्व।
अर्थात् हामीले बुझ्नुपर्ने हुन्छ कि नेतृत्व अन्तर्गत चाहिँ यो आफ्ना कर्मचारीहरूलाई कुशल प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्न लगाई सङ्गठनको उद्देश्य प्राप्तितर्फ चाहिँ योगदान गर्न लगाउनु भनेको एज अ नेतृत्वको कार्य हो। र जस अन्तर्गत चाहिँ कर्मचारीहरूसँग विचारको एज अ आदान प्रदान गर्ने कार्यहरू भनेको पनि एज अ नेतृत्व अन्तर्गत गरिन्छ। र सँगसँगै अर्को भनेको यो तपाईँको कर्मचारीहरूको पूर्ण जानकारी राखेर एज अ मार्गदर्शन गर्नु भनेको पनि महत्त्वपूर्ण तरिकाबाट नेतृत्वको कार्य अन्तर्गत पर्दछ। र सँगसँगै अर्को भनेको के पनि पर्दछ भने एज अ कर्मचारीहरूलाई असल कार्य सम्पादन गर्न प्रेरित गर्ने हैन, उनीहरूलाई चाहिँ जागरुक बनाउने लगायतका कार्यहरू भनेको पनि समग्र नेतृत्वको कार्य अन्तर्गत पर्दछ भने कर्मचारीहरूलाई सही किसिमले चाहिँ नेतृत्व एज अ प्रदान गर्नु भनेको पनि समग्र एज अ नेतृत्वको एज अ महत्त्वपूर्ण कार्य अन्तर्गत पर्दछ भने त्यसै गरी हामीले बुझ्नुपर्ने हुन्छ यो समग्र नियन्त्रणका अन्तर्गत के कस्ता कार्यहरू चाहिँ व्यवस्थापनको गरिन्छ भनेर बुझ्दाखेरि चाहिँ एज अ व्यवस्थापनले तय गरेका विभिन्न उद्देश्यहरू र तिन एज अ तय गरेका उद्देश्यहरू चाहिँ वास्तविक एज अ क्रियाकलाप अर्थात् तपाईँको हासिल भए भएनन् हैन, अर्थात् तपाईँको सङ्गठनको लक्ष्य र परिमाणमा चाहिँ कुनै अन्तर आयो वा आएन, यदि तपाईँको अन्तर आएमा कुन कारणले त्यो हुन गएको हो र त्यसमा सङ्गठनको कुन कुन पक्ष चाहिँ जिम्मेवार छ त्यस सम्बन्धमा विस्तृत रूपमा चाहिँ विश्लेषण गर्ने कार्यहरू भनेको व्यवस्थापनको नियन्त्रण कार्य अन्तर्गत पर्दछ भनेर बुझ्नु पर्यो। एज अ नियन्त्रण भन्ने बित्तिकै हजुरले बुझिहाल्नुभयो एज अ हुन्छ नि तपाईँको अपेक्षित अर्थात् तपाईँको एज अ हुन्छ नि मापदण्ड बमोजिम तयार गरिएको अपेक्षित कार्य सम्पादन र वास्तविक कार्य सम्पादन बिचको एज अ विचलन हैन, तपाईँको विचलनको पहिचान गर्ने र त्यसको हुन्छ नि सुधारात्मक एज अ हुन्छ नि कार्यहरू गर्ने भनेको नियन्त्रण एज अ कन्ट्रोलिङ एक्टिभिटिज अन्तर्गत चाहिँ गर्ने गरिन्छ भनेर हजुरले बुझिसक्नुभयो। यति कुरा बुझिसकेपछि हजुरले व्यवस्थापनको कार्य अन्तर्गत महत्त्वपूर्ण कार्यहरूको बारेमा चाहिँ डिटेलमा जानकारी प्राप्त गर्नुभयो होला मैले अपेक्षा गरेको छु। र यसका अतिरिक्त अब भनेको हामीले बुझ्न आवश्यक छ कि एज अ व्यवस्थापनको महत्त्व के छ त हैन, एज अ व्यवस्थापनको उद्देश्य भन्नुहोस् हैन, तपाईँको व्यवस्थापनको महत्त्व भन्नुहोस्, यो एउटै कुरा नै हो हैन। हजुरले चाहिँ व्यवस्थापनको महत्त्व भने तापनि व्यवस्थापनको औचित्यता भने पनि एज अ व्यवस्थापनको उद्देश्य हैन, यसको चाहिँ तपाईँको आवश्यकता जेसुकै भने तापनि यसको चाहिँ एउटै नै हो, अर्थ एउटै नै लाग्ने गर्दछ। र यसलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि एज अ सङ्गठनको पहिलो एज अ व्यवस्थापनको एज अ महत्त्व भनेको सङ्गठनले निर्दिष्ट गरेका लक्ष्य तथा उद्देश्यहरूको प्राप्ति गर्न भनेको यसको विशेष महत्त्व हुने गर्दछ। र सँगसँगै अर्को भनेको सङ्गठनमा देखा परेका विभिन्न समस्याहरूको पहिचान गरी एज अ समुचित उपायबाट चाहिँ त्यसको समाधान गर्ने भनेको पनि एज अ व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। र सँगसँगै सङ्गठनको सञ्चालनको लागि आवश्यक हैन तपाईँको यो मानवीय स्रोत एज अ आर्थिक स्रोत, भौतिक स्रोत र सूचना स्रोतको चाहिँ आवश्यक व्यवस्था गर्ने भनेको पनि समग्र व्यवस्थापनको महत्त्वपूर्ण कार्य हो भने सँगसँगै सङ्गठनले उत्पादन गर्ने वस्तु तथा सेवाको गुणस्तर निर्धारण गरी सोही अनुरूप चाहिँ वस्तु तथा सेवाको उत्पादन तथा आपूर्तिको एज अ प्रत्याभूतिको कार्य भनेको पनि समग्र तपाईँको व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहेको स्थिति छ। र सँगसँगै सङ्गठनमा काम गर्ने कर्मचारीहरूलाई नेतृत्व प्रदान गर्न, उत्प्रेरित गर्न र निर्देशन गर्न लगायतका हिसाबले पनि समग्र एज अ व्यवस्थापनको चाहिँ महत्त्वपूर्ण पार्ट रहेको स्थिति छ भने सँगसँगै अर्को व्यवस्थापनको महत्त्व भनेको उपयुक्त लक्ष्य, उद्देश्य, नीति, कार्यक्रम, रणनीति अनुरूप सङ्गठनका गतिविधिहरू चाहिँ सञ्चालन गरी प्रतिस्पर्धामा सफलता प्राप्त गर्नको हिसाबले पनि एज अ सङ्गठनमा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहेको छ भनेर बुझ्नुपर्छ। र सँगसँगै अर्को भनेको एज अ देश, काल र परिस्थितिमा आएको परिवर्तन अनुसार सङ्गठन अनुसार तपाईँको सङ्गठनात्मक परिवर्तन अनुसार सङ्गठनका गतिविधिहरूलाई समायोजन गर्ने गरी चाहिँ एज अ परिवर्तनको उपयुक्त व्यवस्थापन गर्ने भनेको पनि एज अ व्यवस्थापनको महत्त्वपूर्ण एज अ भूमिका रहेको छ भनेर हामीले बुझ्नुपर्दछ। र सँगसँगै अर्को व्यवस्थापनको महत्त्व हामीले बुझ्दै गर्दाखेरि अर्को के पनि छ भने हामीले बुझ्न आवश्यक छ कि एज अ तपाईँको योजना, सङ्गठन, कर्मचारी, नेतृत्व, निर्देशन तथा नियन्त्रणको क्षेत्रमा आवश्यक विविध एज अ क्रियाकलापहरू सञ्चालन गर्न पनि व्यवस्थापनको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र सँगसँगै अर्को व्यवस्थापनको आवश्यकता भनेको सङ्गठनका हैन सम्पूर्ण क्रियाकलापहरूलाई सामाजिक उत्तरदायित्वतर्फ चाहिँ एज अ उन्मुख गराई सङ्गठनको एज अ सामाजिक उत्तरदायित्व के छ त त्यसलाई पुरा गर्नको निम्ति पनि एज अ महत्त्वपूर्ण पार्टबाट चाहिँ व्यवस्थापनले चाहिँ भूमिका खेल्दछ। र सँगसँगै अर्को व्यवस्थापनको महत्त्वपूर्ण पार्ट भनेको के पनि छ भने यो सङ्गठनका गतिविधि र क्रियाकलापबारे सम्बद्ध हैन तपाईको पक्षलाई जानकारी गराई सङ्गठनको सार्वजनिक जवाबदेहिता चाहिँ प्रवर्धन गर्न पुरा गर्नको हिसाबले पनि सङ्गठनको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ, अर्थात् महत्त्व रहेको छ हैन व्यवस्थापनको भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै सङ्गठनका सम्पूर्ण साधन र क्रियाकलापहरू सङ्गठनको यो निर्दिष्ट लक्ष्य तथा उद्देश्य प्राप्तितर्फ उन्मुख भए नभएको सम्बन्धमा आवश्यक निरीक्षण, तपाईको सुपर्यवेक्षण र अनुगमन तथा नियन्त्रण गर्नको हिसाबले पनि समग्र हैन व्यवस्थापन महत्त्वपूर्ण रहेको छ। र सँगसँगै एज अ सङ्गठनमा अनुशासन हैन कार्य संस्कृति अर्थात् तपाईको वर्क कल्चर र कार्य वातावरण वर्किङ इन्भाइरोमेन्टको उपयुक्त व्यवस्था गरी सङ्गठनको कार्यमा दक्षता र प्रभावकारिता चाहिँ अभिवृद्धि गर्नुको हिसाबले पनि एज अ व्यवस्थापनको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र सँगसँगै अर्को व्यवस्थापनको आवश्यकता महत्त्व भनेको के पनि छ भने यो सरल, सहज, प्रक्रियागत एवं कार्यविधिमा जटिलताहरू नियन्त्रण गरी सेवाग्राहीलाई सरल, मितव्ययी, छिटो, छरितो एवं गुणस्तरीय सेवा उपलब्ध गराउनुको हिसाबले पनि व्यवस्थापनको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर बुझ्नु पर्यो। र यति कुरा बुझिसकेपछि हजुरले चाहिँ एज अ व्यवस्थापनको महत्त्वको बारेमा हजुरले डिटेलमा जानकारी प्राप्त गर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र हामीले कति पनि ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यति हजुर चाहिँ अहिलेसम्म पनि हजुरले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ जोडिनु भएको छैन र सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक सेयर गर्नुभएको छैन भने हजुरले चाहिँ मेरो हौसलाको निम्ति हैन मेरो एज अ आगामी दिनहरूमा पनि यो हुन्छ नि निःशुल्क रूपमा चाहिँ जुन प्रकारका हैन एज अ स्टडी मेटेरियलहरूलाई हजुरमाझ मैले रेगुलर रूपमा ल्याएर आउँदै गर्दाखेरि चाहिँ यसलाई थप कन्टिन्यू गर्न र यसलाई अझ प्रभावकारी बनाउनको निम्ति चाहिँ हजुरहरूको त्यो उत्साह हैन, त्यो सहभागिता हैन, त्यो हजुरहरूको त्यो फिडब्याक चाहिँ मलाई चाहिँ आवश्यक पर्ने गर्दछ। र जसले गर्दा चाहिँ हजुरहरूले भिडियोलाई चाहिँ हुन्छ नि सकेसम्म सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, जसले गर्दा चाहिँ हजुरहरूको त्यो कमेन्ट हैन त्यो फिडब्याकले चाहिँ मलाई थप ऊर्जा दिने गर्दछ कि अझै पनि हुन्छ नि के कस्ता सुधारहरू चाहिँ मैले चाहिँ गरेर हजुरमा चाहिँ आउन पर्ने हुन्छ, त्यो कुराहरूको बारेमा पनि जानकारी प्राप्त गर्न चाहिँ मलाई सहज हुने गर्दछ। र हामीले अर्को पार्ट बुझ्दाखेरि व्यवस्थापनको सिद्धान्तहरू अन्तर्गत चाहिँ के के पर्दछ भन्ने बारेमा चाहिँ हामीले बुझ्ने हो भने व्यवस्थापनको एज अ शास्त्रीय सिद्धान्त अन्तर्गत चाहिँ हामीले बुझ्नुपर्ने पार्ट भनेको समग्र हैन व्यवस्थापनका सिद्धान्तहरूलाई हामीले हेर्दाखेरि यो व्यवस्थापनको शास्त्रीय सिद्धान्त अन्तर्गत चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त र सँगसँगै एज अ प्रशासनिक हैन व्यवस्थापनको सिद्धान्त र त्यसै गरी हामीले चाहिँ एज अ कर्मचारी तन्त्रको सिद्धान्त अन्तर्गत चाहिँ हामीले यो तीनवटा सिद्धान्तको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यी एज अ सिद्धान्तहरूको बारेमा चाहिँ हजुरले जानकारी राख्न चाहनुहुन्छ भने हजुरले चाहिँ मेरो एज अ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हैन। म यसको बारेमा अझै पनि डिटेलमा चाहिँ यी सिद्धान्तहरूको बारेमा एज अ भिडियो ल्याएर चाहिँ आउने नै छु। र अहिले चाहिँ एज अ विस्तृत हैन एज अ सबै कन्टेन्टहरूलाई चाहिँ हुन्छ नि जानकारी दिने क्रममा चाहिँ मैले हजुरलाई एज अ सिद्धान्तको बारेमा थोरै जानकारी मात्र दिएँ। र सँगसँगै अर्को भनेको हामीले बुझ्न आवश्यक भनेको एज अ नवशास्त्रीय सिद्धान्त अन्तर्गत चाहिँ हामीले बुझ्नुपर्ने भनेको के पनि हुन्छ भने यो मानव सम्बन्ध सिद्धान्त र एज अ व्यवहारवादी विज्ञानको सिद्धान्तको बारेमा पनि हामीले चाहिँ बुझ्न आवश्यक छ। र हामीले अर्को पार्ट भनेको के पनि छ भने एज अ आधुनिक सिद्धान्त अन्तर्गत चाहिँ हामीले बुझ्ने हो भने के के छन् भने यो आधुनिक सिद्धान्त अन्तर्गत चाहिँ निर्णय निर्माणको सिद्धान्त, एज अ प्रणाली सिद्धान्त र सँगसँगै तपाईँको यो आकस्मिक एज अ व्यवस्थापनको सिद्धान्त र त्यसै गरी परिणात्मक एज अ दृष्टिकोणको सिद्धान्त, त्यसै गरी गुणात्मक एज अ दृष्टिकोणको सिद्धान्त र सँगसँगै एज अ सहभागितामूलक व्यवस्थापनको सिद्धान्तका पाठहरू भनेको पनि एज अ तपाईँको यो सिद्धान्तको यो आधुनिक सिद्धान्त अन्तर्गत अर्थात् मोडर्न थ्योरी अन्तर्गत चाहिँ यी थ्योरीहरू पनि पर्ने गर्दछ। यसका अतिरिक्त अन्य थ्योरीहरू पनि हजुरले चाहिँ थप्न सक्नुहुन्छ। यो भनेको चाहिँ एकदमै भिडियो लामो बन्ने भएको कारणले गर्दा मैले चाहिँ एकदमै सटिक, एकदमै समरीमा, एकदमै बुझ्न सहज होस् भन्ने तरिकाले चाहिँ हजुरमा चाहिँ मैले प्रस्तुत गरेको छु भने त्यसै गरी अर्को पार्ट भनेको हामीले चाहिँ एज अ व्यवस्थापनको क्षेत्रमा यो प्रचलनमा रहेका एज अ तपाईँको विकसित तपाईँको नविनतम अवधारणाहरू अर्थात् तपाईँको जुन प्रकारले हैन तपाईँको नविनतम अवधारणाहरू भनेर चाहिँ हामीले बुझ्न पर्ने एज अ पार्ट भनेको यसको पहिलो एज अ नविनतम अवधारणा अर्थात् सिद्धान्त के पनि छ भने हामीले चाहिँ बुझ्न आवश्यक छ कि यो हैन तपाईँको ज्ञान व्यवस्थापन अर्थात् ज्ञान व्यवस्थापन अन्तर्गत चाहिँ के पर्छ भने कर्मचारीको कार्यप्रतिको ज्ञान अभिवृद्धि गर्दै समग्र सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने हैन, तपाईको लागत प्रभावकारिता कायम गर्ने एउटा कार्यहरू भनेको पनि समग्र ज्ञान व्यवस्थापन अन्तर्गत पर्ने गर्दछ भने त्यसै गरी अर्को हामीले बुझ्न आवश्यक नवीनतम अवधारणा भनेको के पनि छ भने यो उद्देश्यद्वारा व्यवस्थापन अर्थात् तपाईको म्यानेजमेन्ट बाई अब्जेक्टिभ MOB भन्छ हैन। यो अन्तर्गत चाहिँ हामीले हेर्ने भने यो कर्मचारीको व्यक्तिगत हैन उद्देश्य र सङ्गठनको उद्देश्यमा चाहिँ हामीले तालमेल मिलाउनु पर्ने हुन्छ हैन, एकरूपता कायम गर्नुपर्ने हुन्छ। सङ्गठनको उद्देश्यलाई हैन एज अ कर्मचारीको उद्देश्यसँग हामीले जोडेर सङ्गठनलाई हुन्छ नि समग्र व्यवस्थापनको एज अ हुन्छ नि क्षेत्रमा चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको सङ्गठनको लक्ष्यलाई व्यक्तिका लक्ष्यमा चाहिँ अनुवाद गर्ने कुराहरू भयो। सँगसँगै उच्च सहभागितामा कर्मचारीहरूलाई सङ्गठनात्मक लक्ष्य सम्प्रेषण गरी अनुगमन तथा मूल्याङ्कन गर्ने कुराहरू पनि समग्र उद्देश्यद्वारा व्यवस्थापन अन्तर्गत पर्दछ भने सँगसँगै अर्को पार्ट भनेको के पनि छ भने यो नयाँ सार्वजनिक व्यवस्थापन हैन, तपाईको नयाँ न्यू पब्लिक म्यानेजमेन्ट भन्छ, त्यस अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने हामीले बुझ्नुपर्ने हुन्छ कि यो समग्र सार्वजनिक सेवाका क्षेत्रमा सार्वजनिक क्षेत्रका सङ्गठनको व्यवस्थापनमा निजी क्षेत्रको आदर्श र अभ्यासलाई चाहिँ अनुसरण गर्नुपर्ने कुराहरू रहन्छ भने सँगसँगै यो व्यवस्थापनमा डिजिटलाइजेसन, नागरिक उत्तरदायित्वमा जोड, सहभागिता मार्फत यो नागरिक सशक्तिकरण, उद्यमशीलता, प्रतिस्पर्धा र नागरिक एउटा चाहिँ उन्मुक्तता जस्ता विषयहरू पनि यसमा चाहिँ यो हुन्छ नि समग्र सार्वजनिक नयाँ सार्वजनिक व्यवस्थापन अन्तर्गत पर्ने गर्दछ भने सँगसँगै अर्को एज अ व्यवस्थापनको क्षेत्रमा नवीनतम अवधारणा भनेको यो सृजनशील व्यवस्थापन हो, जस अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने यो सृजनशीलता एज अ तपाईँको व्यवस्थापन अन्तर्गत यो कर्मचारीलाई नैतिक रूपमा जिम्मेवार र एज अ जवाबदेही बनाउनुका साथै सदाचारिता र अनुशासनको विकास गराउने कार्यहरू भनेको पनि समग्र सृजनशील व्यवस्थापन अन्तर्गत पर्ने गर्दछ भने सँगसँगै अर्को भनेको के पनि पर्दछ भने यो न्यून तपाईँको सुपरभिजन वा स्वत सुपरभिजनका लागि प्रणालीको प्रयोग गर्ने कुराहरू र सँगसँगै सुधार सहितको प्रगतिशील दण्ड तथा जरिवानाको व्यवस्थाको कुराहरू पनि समग्र यो सृजनशील व्यवस्थापन अन्तर्गत पर्ने गर्दछ भने सँगसँगै तपाईँको एज अ गमन, स्वनियन्त्रण, स्व अनुशासन, स्व सदाचारिता, स्व अनुशासनको विकास गर्ने कार्यहरू पनि समग्र सृजनशील एज हुन्छ नि क्रिएटिभ एज अ म्यानेजमेन्टको पार्ट अन्तर्गत पर्ने गर्दछ भन्ने बुझ्नु पर्यो। र सँगसँगै एउटा अर्को नवीनतम अवधारणा भनेको यो क्याफेटेरिया उत्प्रेरणा हो, जस अन्तर्गत चाहिँ हैन हामीले बुझ्ने भनेको के पनि छ भने यो सबै कर्मचारीहरूलाई एकै नासले नभएर आवश्यकताका आधारमा फरक फरक व्यवहार गर्ने तपाईँको कार्य अवधारणा अन्तर्गत भन्ने पनि एज अ क्याफेटेरिया अवधारणा पर्दछ। र सँगसँगै अर्को भनेको सङ्गठनात्मक नागरिक व्यवहार हैन, तपाईँको यस अन्तर्गत चाहिँ सङ्गठनमा कार्यरत कर्मचारीमा सङ्गठनप्रतिको अपनत्व सिर्जना गर्ने, स्थायी प्रकृतिको उत्प्रेरणा कायम गर्ने, स्वामित्व महसुस गराउने, जसले गर्दा कर्मचारीले बढीभन्दा बढी जिम्मेवारी लिन खोज्ने वा अतिरिक्त समयमा काम गर्न उत्प्रेरित हुने लगायतका पाठ भनेको पनि एज अ सङ्गठनात्मक नागरिक व्यवहार अन्तर्गत पर्ने गर्दछ, जसमा सङ्गठनमा कर्मचारीलाई तपाईँको सामाजिकीकरण गर्ने, सोसियलाइजेसन गर्ने, जसले गर्दा चाहिँ समग्र सङ्गठनमा हैन तपाईँको सकारात्मक कार्य वातावरणको निर्माण भएर पनि जाने गर्दछ। र सँगसँगै यस अन्तर्गत पर्ने भनेको लाभको बाँडफाँड, बोनस वितरण, तपाईँको निर्णय निर्माणमा सहभागिता, त्यसै गरी यो सेयर स्वामित्व प्रदान गर्ने, उत्तराधिकारी योजना, कार्य स्वतन्त्रता जस्ता उपकरणहरू पनि हामीले चाहिँ प्रयोगमा ल्याउनु पर्ने हुन्छ भने सँगसँगै अर्को भनेको समग्र व्यवस्थापनको क्षेत्रमा नवीनतम अवधारणा अन्तर्गत कार्य समय लचकताका विषय रहन्छ र जसमा कर्मचारीको पेसागत जीवन र व्यक्तिगत जीवनमा चाहिँ तालमेल मिलाउनका लागि पेसागत जीवनभित्रकै कार्य जीवनमा सन्तुलन गराउन कार्य समयलाई चाहिँ थप लचकदार बनाउने पाठ अन्तर्गत पनि यस अन्तर्गत पर्ने गर्दछ भने सँगसँगै व्यवस्थापनको अर्को पाठ भनेको यो आध्यात्मिक व्यवस्थापन, सँगसँगै तपाईँको छिटो छरितो हरित तपाईँको सङ्गठनको संरचना, तपाईँको भर्चुअल सङ्गठन, त्यसै गरी तपाईँको सिकाइ सङ्गठन हैन, पारिस्थितिक व्यवस्थापन लगायतका पाठहरू भनेको पनि समग्र यो हुन्छ नि तपाईको नविनतम अवधारणा अन्तर्गत चाहिँ पर्ने गर्दछ र इमर्जिङ कन्सेप्ट अन्तर्गत चाहिँ हामीले व्यवस्थापनको बारेमा पनि हामीले चाहिँ डिटेलमा जानकारी प्राप्त गर्यौँ। र हजुरले चाहिँ यो समग्र पाठलाई चाहिँ हुन्छ नि हजुरले डिटेलमा बुझिसके पश्चात चाहिँ आजको भिडियो कन्टेन्ट भनेको यहीँ नै समाप्त हुन्छ। र आजको भिडियो मार्फत चाहिँ हजुरले चाहिँ नयाँ कुराहरू चाहिँ हुन्छ नि कति प्रभावकारी रूपले चाहिँ जानकारी प्राप्त गर्न सक्नुभयो र सँगसँगै हैन यो एज अ जानकारीहरू चाहिँ हजुरलाई कतिको प्रभावकारी लाग्यो, हजुरले चाहिँ एज अ फिडब्याकको रूपमा मेरो एज अ भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट राख्न चाहिँ नबिर्सनु होला, जसले गर्दा आगामी दिनमा पनि हुन्छ नि यसका अतिरिक्त हैन यो टपिकहरूको बारेमा पनि विस्तृत रूपमा अझै पनि जानकारीमूलक कन्टेन्टहरू ल्याएर आउन चाहिँ एकदमै सहज हुने गर्दछ। र सँगसँगै आजको पाठ अन्तर्गत हामीले यी विषयवस्तुहरूलाई यहीँ क्लोजिङ गर्दै अर्को भिडियो मार्फत पनि हजुरमाझ फेरि पनि जोडिने अपेक्षासहित आजको भिडियोलाई म यहीँ क्लोजिङ गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।